हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल ग्रोटेक एआरमा। आज म तपाईहरुलाई आफ्नो मोबाइलबाट एकै मिनटमा कसरी कुनै पनि फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गरिन्छ भन्ने जानकारी आज यस भिडियोबाट म तपाईहरुलाई दिन चाहन्छु। सो भिडियोलाई स्किप नगरिकन ध्यान दिएर हेरिदिनु होला र भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। सबैभन्दा पहिला तपाईहरुलाई आफ्नो मोबाइलको गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ र त्यहाँ सर्च बारमा गएर रिमुभ बिजी टाइप गर्नुपर्छ र ओके गरिदिनुपर्छ। त्यसपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ जहाँ रिमुभ ब्याकग्राउन्ड लेखिएको हुन्छ, त्यहाँ टच गरिदिनु होला। त्यसपछि एकैछिन वेट गर्नुहोला र तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ र त्यहाँ अपलोड इमेजमा क्लिक गर्नुहोला साथीहरू। र त्यसपछि आफूले चाहेको फोटो, कुन फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ त्यो फोटो सेलेक्ट गर्नुहोला र माथि डन लेखिएको छ त डनमा टच गरिदिनु होला साथीहरू। त्यसपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ र एकैछिन पर्खेपछि एकैछिन वेट गर्नुहोला र तपाईहरुको फोटोको जुन फोटो तपाईले सेलेक्ट गर्नुभएको छ त्यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ भएर आउँछ। त्यो ब्याकग्राउन्डलाई तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ ब्याकग्राउन्डको र कुनै थिम पनि चेन्ज गर्न सक्नुहुन्छ। पछाडि ब्याकग्राउन्डमा केही अर्कै ब्याकग्राउन्ड कुनै सिन वा सिनेरी लगाउन सक्नुहुन्छ, त्यहाँ सबै अप्सन दिएको हुन्छ। एकैछिन वेट गर्नुहोला। हेर्नुहोस् तपाईको फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तल अरू पनि अप्सन छ, त्यो अप्सन सेलेक्ट गरेर तपाईहरु ब्याकग्राउन्डको कुनै कलर चेन्ज गर्न सक्नुहुन्छ। यो कुनै पनि कलर सेलेक्ट गरेर चेन्ज गर्न सक्नुहुन्छ वा कुनै पनि सिन सिनेरी र इफेक्टहरू हाल्नु छ भने तल सबै अप्सन दिएको हुन्छ, त्यहाँ गएर सेलेक्ट गरेर कुनै सिन सिनेरी वा कुनै आफूले चाहेको ब्याकग्राउन्ड तपाईहरु युज गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईहरु साथीहरू त्यहाँ डनमा क्लिक गर्नुहोला। यति गरेपछि त्यहाँ माथि डन बटन त्यहाँ बनाइएको छ, त्यहाँ डन बटनमा गएर क्लिक गरिदिनु होला साथीहरू। त्यो डन बटनमा गएर टच गरिदिनु होला, तपाईको फोटो रेडी भइसकेको हुन्छ। र त्यहाँ तल आएर डाउनलोड बटन छ साथीहरू, त्यहाँ डाउनलोड बटनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ तपाईहरु आफ्नो इमेजलाई।